म 50 भन्दा माथि गयो भने चाहिँ कुमारी बेच्छु। आज लगभग लगभग मेरो टार्गेट मिट भइसकेको थियो, 2 रुपियाँले गर्दा बेच्न पाइनँ सर। मेरो त्यो रेन्ज आउँछ भन्ने मलाई लागिरहेछ।
आउँछ आउँछ सर, यो 50मा मजाले फाल्न पाउनुहुन्छ तपाईँले।
होइन, यस्तो यस्तो हो। अब माधव सर, तपाईँ अब जस्तो मान्छेहरूको लागि बनाएको स्टक हो क्या यो केबिएल टाइपको हाई क्याप स्टकहरू। म तपाईँलाई जहिले पनि भन्छु, तपाईँले चाहिँ भन्नुहोस् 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 तपाईँ।
हो, यो सस्तो खालको हो। यो कम्पनीहरूमा चाहिँ भन्नुहोस् भन्नुहोस् ल, तपाईँ भन्नुहोस्। नमस्ते नमस्ते।
होइन, यस्तो मैले भन्नु खोजेको के भन्दाखेरि यो माधव सरहरूको जस्तो पैसा जसले हाल्छ नि मार्केटमा होइन, त मान्छेले चाहिँ कि होइन थोरै रिटर्नमा चित्त बुझाउनु पर्यो र हाई क्यापमा गएर चाहिँ खेल्नु पर्यो।
तर एउटा के भनेदेखि जस्तो कुनै
हाई क्यापमा गएपछि त्यो किता उहाँले सल्टाउनको लागि त्यो के अरे फाइनेन्स जस्तो चाँडो चाँडो सल्टाइहाल्नु पर्ने होइन, त्यो मेरो पैसा सल्टिँदैन भनेर त्यो आत्तिनु पर्ने ठाउँै होइन हाई क्यापमा चाहिँ। हाई क्यापमा तपाईँ लिक्विडिटी जति पनि हुन्छ।
हो, लाख लाख किता लिँदा नि भयो। त्यो लाख किता केबिएल चाहिँ लाख किता लगेर तपाईँको 20% माथि फाल्न नि त्यस्तो गाह्रो चाहिँ छैन जस्तो लाग्छ है मलाई चाहिँ। प्लेयरहरूलाई चाहिँ 5 लाख किता 10 लाख किता फाल्न नि
यो फाइनेन्समा अहिले के भएको भनेदेखि जस्तो मान्छेहरूले चाहिँ यो बोल्छ, बोलेको कुरा कहिले नै पुग्छ, एकदम झुटो हो भन्ने सबै प्रचार छ। आज पनि जस्तो अब पिएफएलमा सर्किट लाग्छ, अनि त्यसपछि गोर्खा 700 भन्दा तल बस्दैन, 700 भन्दा माथि हुन्छ भन्दा त्यस्तो कुराहरू चाहिँ नभनिदियो हुने, टाइटलमा त्यस्तो नराखिदियो हुने, त्यसले गर्दाखेरि चाहिँ एउटा फाइनेन्स सेक्टर अनि दिपेन्द्रजीलाई नै नराम्रो असर पर्छ। यो चिज चाहिँ अब उहाँले किन नबुझ्नु भयो मलाई थाहा छैन। कि भनेको कुरा पुऱ्याउन सक्नु पर्यो कि भनेदेखि त्यो कुरा भन्दै भन्नुहुन्न। एकचोटि मिस्टेक हुन्छ, दुईचोटि मिस्टेक हुन्छ, 14-15 चोटि त्यस्तो भयो भनेदेखि उहाँलाई पनि कसैले विश्वास गर्दैन र उहाँको स्टकलाई त्यो सेक्टरलाई नै मान्छेहरू, त्यो सेक्टरदेखि नै मान्छेहरू बायस भइरहेछ। अहिले तपाईँ ब्रोकरहरूमा छिर्नुहोस्, सफ्टमा छिर्नुहोस्, कुन किनौँ कुन राम्रो छ भनेर सोद्धाखेरि प्रायः जसो ब्रोकरहरूले फाइनेन्स नकिन्नु नै भन्छ, प्रायः जसो ब्रोकरहरूले। किन भन्दाखेरि अब जहिले पनि सर्किट लाउँछु भन्छ, आज सर्किट लाउँछ, भोलि नेगेटिभ ल्याइदिन्छ, अनि त्यसपछि फेरि सर्किट लाउँछु भन्छ, अनि त्यहीँको त्यहीँ ल्याएर राखिदिन्छ भन्दा त्यो किसिमको एउटा भ्रम भइसक्यो। त्यो भ्रमलाई चाहिँ चिर्नुपर्छ। अब उहाँले कसरी गर्नुहुन्छ त्यो त थाहा छैन, उहाँले स्ट्राटेजी बनाउनु भयो होला, तर यस्तो प्रविधिले गर्दाखेरि चाहिँ त्यो उहाँलाई नै घाटा हुन्छ।
स्ट्राटेजी छ दाइ, घाटा हुँदैन दाइ, घाटा हुँदैन, एकदम राम्रै नाफा हुन्छ।
तर एउटा कुरा थाहा छ रोहन सर, रोहन सर तपाईँलाई थाहा छ रोहन सर होइन, दिपेन्द्र सर पर्सनली चाहिँ होइन गेन गर्नुभयो होला होइन मार्केटबाट होइन। उहाँले चाहिँ जस्तै स्ट्राटेजी लगाउनु भयो पिएफएल जियुएफएलमा चाहिँ उहाँ हुनुहुन्थ्यो, त्यो पछि पिएफएलमा आउनु, पिएफएल आउँदाखेरि म 7वटा स्टकमा छु भनेर अनि अरू स्टक अरू अरू मान्छेले सस्तो देखेर किने, अनि दिपेन्द्र सरले अगाडि नै किनेर सर्किट लगाएपछि अनि माथि माथि मान्छेले अझै त्यो पिएफएलको रेन्जमा जान्छ भनेर रिलेटिभली होइन मान्छेले किन्न थाले, दिपेन्द्र सरले सल्टाउन थाल्नुभयो। तर एउटा कुरा थाहा छ रोहन सर, दिपेन्द्र सरले यस्तो नगरेको भए होइन, खास गरी मैले ढाँट्दिनँ, त्यो 400को स्टक 600 हुनुपर्ने स्टकहरू हुन्थ्यो क्या, धेरै स्टकहरू क्या, त्यो दिपेन्द्र सरले गर्दाको कारणले पनि नभएको हो क्या। माधव सर is right के, त्यो एउटा खालको नेगेटिभ स्टिगमा भयो क्या, स्टिगमा आयो क्या फाइनेन्समा।
के हुँदैछ हौ ल्याम्डा दाइ? ठिकै हुनुहुन्छ?
600 रुपियाँ हुनुपर्ने स्टकहरू थियो क्या, बिएफसी
स्टिगमा आयो।
बल्ल माधव सरले कुरो गर्नुभयो है, बल्ल माधव सरको कुरो सही आयो।
जिएफसिएल। एकदम राइट कुरा हो क्या Rohan sir, this is not, I'm not lying. 600 रुपियाँ हुनुपर्ने यस्तो मार्केट हुँदा 600 हुन्थ्यो क्या, मान्छे फाइनेन्समा जान्थ्यो कि समग्र। त्यत्रो जब 12वटा 14वटा किता के अरे हुँदाखेरि त्यो स्टक एउटा बढेको थियो।
ल्याम्डा दाइ,
हजुर
आज 100% पिएफएलले ए केले अरे पिएफएलले सर्किट हान्यो,
होइन, पिएफएलको सेलिङ जोन आइसक्यो
99% सर्किट हान्यो त आज।
मैले
होइन, सर्किट
मन्त्रीजी,
जुनसुकै स्टक फेरि नै सरहरू त्यसरी बढाउँदाखेरि बेच्नै गाह्रो हुन्छ कि, जुनसुकै
हान्यो, तर उहाँको सेलिङ जोन हिजोदेखि देखायो है।
हजुर।
स्टक फेरि त्यसरी बढाउँदै बेच्नै गाह्रो हुन्छ कि अपरेटरहरूलाई।
अब भोलि -5मा -3मा बेच्न सजिलो हुन्छ भनेर उहाँले लानुभयो त्यहाँ +2मा, किनभने मानिसले हिजोको भन्दा सस्तो पायो मान्छेले भन्ने खालको एउटा मेन्टालिटी। अब मान्छेहरू सुरु सुरुमा मार्केट आउँदाखेरि होइन, अब म पनि पहिला के गर्थेँ भन्दा मैले सुरुमा स्टक छिर्दाखेरि आरएलएफएल कि छिरेँ, आरएफएल मैले कतिमा छिरेँ थाहा छैन मलाई होइन। त्यसपछि 10 रुपियाँ 20 रुपियाँ घट्ने बित्तिकै सुरुमा अनि मैले व्याक बढाइहालेँ, मसँग मैले 300 किता किनेको 1000 किता बनाएँ के। त्यस्तो त्यस्तो मेन्टालिटीहरूको मान्छे आउँछ। अब तिनीहरूले भोलि अब -3 हुँदाखेरि तिनीहरूले हिजो महँगोमा किनेको थियो सस्तोमा पायो भनेर गर्ने मेन्टालिटी के के खालको अब हुन्छ होइन, त्यो धेरै खालको प्लेयरको मोटिभ हुन्छ। तर एउटा कुरा चाहिँ राइट हो माधव सरको होइन, र म पनि भन्छु यदि फाइनेन्सहरू स्टकहरू मजाले चल्थ्यो भने 600सम्म जाने स्टकहरू धेरै थियो होइन, त्यो पनि स्टक जान नपाउने हालत बनायो क्या अहिलेको सिनेरियोमा चाहिँ। Very true.
नमस्कार है माधव सर, नमस्कार सबै साथीहरूलाई नमस्कार। मेरो मलाई यही डरले म पहिलादेखि म फाइनेन्समा यो ग्रुप ट्रेडिङमा चाहिँ नपसेको कारण यो हो क्या। म ग्रुपमा यो स्टक कुदाउँछु र उडाउँछु भन्ने व्यक्तिहरूसँग चाहिँ म चाहिँ एकदम सचेत। म त्यसमा लोभै दुई चार पैसा कमाउने म लोभै गर्दिनँ। म चाहिँ एउटा समुद्रमा खेल्छु तर एउटा ग्रुपमा खेल्दिनँ। मेरो बानी चाहिँ त्यस्तो छ।
तर यो ल्याम्डाजीले आज एउटा स्क्रिप्ट दिनुभएको थियो, त्यो स्क्रिप्ट चाहिँ एकदम राम्रो छ है। अब मैले चाहिँ त्यसलाई 6 महिना होल्ड गर्न पनि सक्छु फेरि।
हाम्रो प्रो सरको लैलैमा लाग्यो भने त हामी त भसक्कै डुब्छ। प्रो सरको उसमा त म त कहिले मान्दै मान्दैन, विश्वास मान्दै मान्दैन, म त्यसमा हिँड्दै हिँड्दैन, मेरो त बानी त्यो हो।
अनि प्रो सरको एउटा चाहिँ रङ के भयो भन्दाखेरि प्रो सरले चाहिँ एउटा के गर्नुभयो भन्दाखेरि डाउन ट्रेन्ड हुँदा पनि स्टक दिनु भनेको आर्ट हो के। स्टक दिन सक्नु र स्टकमा चाहिँ एउटा खालको पर्फर्मेन्स होइन 60% राइट हुनु डाउन ट्रेन्डमा होइन, he is very होइन स्मार्ट के त्यो सेन्समा चाहिँ आफै बुझ्नु न।
के भयो ल्याम्डाजी?
डाउन
Hello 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 hello.
यस्तो क्या डाउन ट्रेन्डमा तपाईँ स्टक दिन सक्नुहुन्न, डाउन ट्रेन्डमा स्टक दिन सक्नुहुन्न किन भन्दाखेरि एउटा प्लेयरले चाहिँ एउटा स्टक उसँग छ भने उसको हातमा मात्रै हुने स्टक भएको कारणले चाहिँ होइन त्यो रोहन सरले पनि त्यो एउटा खालको चाहिँ होइन मास पार्टिसिपेसन आउँछ कि आउँदैन होइन, प्लेयरले मात्रै त्यो स्टक चलाउने भएपछि प्लेयरले त मन लाग्यो भने म 15 दिन पनि म थला पारेर राख्छु स्टक होइन, मुभमेन्टमा आयो भने, तर 15 दिनको ठाउँमा तपाईँ 20 दिन कुर्नुभयो भने फेरि त्यो स्टकले पर्फर्मेन्स दिन्छ के। अब तर त्यो के हुन्छ भन्दाखेरि अब मार्केट बढिरहेको बेला चाहिँ तपाईँले कुनै स्टक किन्यो भने अब 1-2 रुपियाँ भए पनि बढिदिन्छ के, अनि तपाईँलाई त्यो 2 रुपियाँ बढेकोलाई बढेको भन्नुहुन्छ।
होइन जोयस सर, यहाँ सुन्नु न, उहाँले स्टक के दिएको छ भने आज कार्यक्रम कारोबारको भोल्युममा चाहिँ जुन चाहिँले चाहिँ 2%, 3%, 4% चाहिँ अगाडि अथवा चाहिँ टर्नओभरमा चाहिँ जुन कार्यक्रम कारोबार भइरहेछ उहाँले त्यही नै विज्ञापन गर्नुभएको छ, त्योभन्दा बढी त गर्नुभएको होइन नि। कस्तो कुरा गर्नुभएको? आज कारोबार
नेप्से अल्फा हेरेर त जसले नि स्टक दिन्छ नि अरे।
अनि त्यही हिसाबले उहाँले दिनुपर्ने नै होइन नि। यदि कारोबारमा दौडिन आउने मान्छेले त सबै कुरा हेरेर आफै लगानी गर्छ। उहाँले दिए स्टकमा लागेर झन् सिद्धिन्छ। उहाँले खरिद गरेर लिइसकेका हुन्छ, भोलिपल्ट उहाँले अरूलाई किनाउनुहुन्छ, उहाँले बेच्ने बेला अरूले बेच्ने बेला उहाँ निस्किसकेका हुन्छ। कुरा त्यो हो नि।
हो, त्यही गर्नुहुन्छ उहाँ।
कुरा चाहिँ ठिक भन्नुभयो, तर मेरो कुराको तात्पर्य तपाईँले कतिको लिनुभयो होइन, तपाईँले तात्पर्य लिनु भएन कि
तात्पर्य त्यही हो, रियल हो, तपाईँले घुमाउनै पर्दैन।
हो, सही हो, सही हो।
होइन। तपाईँको कुरा मैले माने, उहाँले जुन टर्नओभर देखिन्छ, जुनमा हटकेक हुन्छ होइन, स्टकहरूको हटकेक जुन छ त्यो भन्नुहुन्छ भन्ने कुरा गर्नुभयो, त्यो कुरा मैले बुझेँ। तर मैले भने के कुनै स्टक चाहिँ डाउन ट्रेन्डमा मार्केटको सेन्टिमेन्ट नराम्रो हुँदाखेरि पब्लिक पार्टिसिपेसनको एक्टिभ होइन पार्टिसिपेसन नहुँदाखेरि होइन त्यो प्लेयरको भरोसामा चाहिँ हामीले ट्रेड गर्नुपर्ने अवस्थामा आउँदा पनि रोहन सरले चाहिँ स्क्रिप्टहरू दिनुभयो। त्यो बेला चाहिँ 15 दिनमा त्यो प्लेयरले चाहिँ आफ्नो बढाउनु खोजेको स्टकलाई लाखा म बढाउँदिनँ भनेर होइन 15 दिन उसले वेट गराउन सक्छ भने होइन, हामीले 15 दिन वेट गर्न सक्दैनौँ भने त्यो हामीले के भन्न सक्दैनौँ। तर मार्केट अप ट्रेन्ड भएको बेला जसले पनि स्क्रिप्ट दिन सक्छ, 10 रुपियाँ जुन स्क्रिप्ट पनि बढ्छ होइन। अहिले अवस्थामा रोहन सरले एउटा जुन स्क्रिप्टले पनि 10 रुपियाँ बढ्छ, 5 रुपियाँ बढ्छ, तर त्यो बेला पनि बढेको हुँदाखेरि चाहिँ हामीले एप्रिसिएट त गरौँ न। अब त्यो टर्नओभर तर प्लेयरको
मैले त पहिल्यैदेखि भनेको छु, मलाई त रोहन सरको मलाई स्क्रिप्ट चाहिँदैन है, म चाहिँ सुन्दा नि सुन्दिनँ। मैले त त्यति बेला पनि भने हो, रोहन सरको म विश्वास पनि मान्दिनँ, तर कुन खाल्डामा गएर कहाँ जागिन्छ भन्न सकिँदैन।
हो, सही हो, सही हो। म पनि विश्वास मान्दैन।
होइन, त्यही त भनेको त्यही डाउन ट्रेन्डमा चाहिँ प्लेयरले चाहिँ नि होइन उसको आफ्नै उसको होइन बलमा मात्रै उसले चाहिँ लाने नलाने भन्ने डिसाइड गर्छ।
म त त्यही
किनभने तपाईँहरू त डराउँछ डाउन ट्रेन्डमा ट्रेडरहरू मात्रै अलिकति आउने खोज्छ, अब ट्रेडरहरू थोरै लिमिटेड आउँछ। अझ 100जना ट्रेड गर्ने मान्छे छ भने 100जना अप ट्रेन्डमा ट्रेड गर्छ भने जम्मा 5जना 5% 10% ट्रेड गर्न आउँछ। त्यस्तो डाउन ट्रेन्डमा ट्रेड गर्न आउने स्टकमा चाहिँ होइन 5%ले त थेक्दैन, त्यो स्क्रिप्टमा त्यो प्लेयरले सबै थेक्नुपर्छ।
एउटा अर्को शिक्षा मैले के पाएको छु भने, जस्तो माधव सरले गुफल हाल्नुभयो, माधव सरले गुफल लिँदै गर्दाखेरि जब ग्रुपले थाहा पायो नि, ग्रुपले थाहा पाएपछि अब माधव सरको के अरे स्टकलाई कसरी चाहिँ हल्ट गर्ने, त्यसलाई चाहिँ कसरी बाहिर आउने, माधव सरलाई कसरी प्यानिक बनाउने, त्यो खेल ग्रुपले गर्दो रहेछ। तर कहिले पनि स्टक किनेपछि कसैलाई पनि थाहा दिनु नहुने रहेछ। यो कुरो चाहिँ मैले
तर यो कुरा मैले माधव
हो, भनेपछि घटाइन्छ नि यहाँ।
होइन
सरलाई सिकाएको हो। माधव सरलाई मैले के भने भन्दाखेरि माधव सर तपाईँले चाहिँ होइन अब त्यो जस्तै 1-1 लाख किता राखेर टोपी लगाइदिन सक्नुहुन्न होइन, कुनै जमानामा यस्तो गरेको थियो भनेर उदाहरण दिएको।
हो।
माधव सर तपाईँले याद गर्नु होला है, मैले एउटा उदाहरण दिएको थिएँ, पर्टिकुलर मान्छेले चाहिँ पर्टिकुलर मान्छेलाई चाहिँ होइन एउटा चाहिँ त्यो एउटा चाहिँ टोपी लगाइदिएको कार्यक्रमले चाहिँ किनेको मान्छेले चाहिँ पछि मैले बेच्न खोजेको किनेछु भनेर धितोपत्रसम्म गएको भनेर तपाईँले यो कुरा सुनाएको थिएँ। त्यो कहानीले तपाईँलाई अलिकति छुयो पनि होला, याद गर्नु होला के अरे माधव सर। अनि तपाईँले चाहिँ त्यो साहस लिनुभयो, गर्नुभयो, यसपालि मलाई खुसी लाग्यो। जियुएफएललाई पनि गरेको भए राम्रो हुन्थ्यो, गर्नु भएन, दुःख लाग्यो। Thank you.
सही हो, सही हो, सही।
अहिलेको यो मार्केटमा कि सरहरू यो जाँदै मैले यो 100मा लगभग 10-15% जनाले मात्रै कमाएको जस्तो लाग्छ। एकातिर कमायो, अर्को स्टकबाट स्टप लस गर्यो, उही लास्टमा बराबर हुने पो देखियो यो पाराले त, होइन सर?
हो होइन, दैनिक ट्रेड
हो, हाम्रो मारवाडी दाजुले सुन्नुहोस् केशव दाई, मेरो दाई, होइन छोडिदिनुहोस् केशव दाई।
गर्नेहरूले त धेरै कमाउँदैन, त्यो पक्कै त्यो बन्टुले भने जस्तो
हेर्नुहोस्, हाम्रो मारवाडी दाजुको क्वेसन एकदम राम्रो छ, यो हाम्रो टाइटलमै फोकस भएर आयो होइन।
क्वेसन होइन एन्सर हो, कहाँ क्वेसन हुन्छ हो त्यो, एन्सर हो।
हो, उहाँको एन्सर हेर्नुहोस् है। र हामीले पनि तपाईँको यो मार्केटमा लागेपछि यही बुझ्दै सुन्दै आइरहेका हौँ र अहिले हामीले यो माथि बसेर पनि यही कुरा गरिरहेका हुन्छौँ। 90-95%ले गुमाउने नै हो र 5-10%ले मात्र कमाउने भनेर हामीले भनिरहेका हुन्छौँ।
त्यो हो नि।
भने केशव दाई, यो 90-95%ले गुमाउने क्षेत्रमा हामी किन लगानी गर्ने कि केशव दाई? मलाई यो प्रश्न पार्नु पऱ्यो क्या तपाईँहरूले, तपाईँ जतिको विज्ञ मान्छेहरूले दाजुश्री हेर्नु।
होइन होइन होइन, मैले गुमाएको छैन, म गुमाएको छैन, मैले कमाएकै छु, म आफ्नो डटेर म खेल्छु त्यसमा, त्यो मेरो कुरो हो।
हो
तपाईँले गुमाउनु भयो दाजु, गुमाउनु भएन, हजुरले कमाउनु भयो कि मेरो दाजु होइन। तर मेरो क्वेसन के छ भन्दा
अरूलाई पनि नगुमाउनुहोस् भन्ने सल्लाह दिन्छु के म चाहिँ, त्यही हो क्या।
दाजु नगुमाउन त सबैले चाहन्छ नि, कमाउनै चाहन्छ नि मेरो दाजु श्री केशव दाजु। तर कुरो के हो भन्दाखेरि तपाईँले भर्खरै भन्नु नि त हो 90-95%ले गुमाउने हो, जबकि हामी अलरेडी फिक्स छौँ, स्योर छौँ कि यो क्षेत्रमा भनेको यति पर्सेन्ट मान्छेले गुमाउँछन्, 2-4%ले मात्र कमाउने हो भने किन हामी यसमा हात हाल्ने, किन पैसा हाल्ने, सबैलाई हामी यहाँबाट पैसा झिकौँ भनेर भन्नतिर नलाग्ने हामी। अब यो कुरा हो दाइ मेरो।
हो भन्नु हो, तपाईँको विज्ञापन त्यो गर्नु न, म आफ्नो रूपले चल्ने म चल्छु नि, तपाईँ त्यसो भन्नु न। म त मेरो त व्यापारै यही हो, मेरो व्यवसाय नै यही हो।
भयो पुगौँ।
म गुमाउँछु या कमाउँछु, तर म रिस्क एन्ड रिवार्डमा म खेल्छु, म त्यसमा रमाउँछु, मेरो जिन्दगी त्यसैमा फाट्दैछ।
यस्तो हो, म एउटा कुरा प्रफिटलाई भनिदिन्छु। प्रफिट सुन न राजा, मेन कुरा चाहिँ के भन्दाखेरि तिमी मार्केटमा 2 वर्ष आयो होला होइन, जम्मा 2 वर्ष है। अब तिमीले 5-10 वर्षको टाइम पिरियडमा स्मुथ आउट हुन्छ क्या तिम्रो यो उतार चढावहरू, कुनै पनि हुन्छ नि जिगज्याग जिगज्याग तिम्रो लाइफमा भयो नि, जुन अहिलेसम्म तिमी यो एजमा आउँदाखेरि त्यस्तै स्टकको पनि जिगज्याग जिगज्याग गरेर पछि लामो समय हेर्दाखेरि स्मुथ आउट हुन्छ क्या। अनि त्यो स्मुथ आउटको चाहिँ अपर्च्युनिटी नदेखिन्जेलसम्म चाहिँ हजुरलाई यो 2%ले मात्रै कमाउने हो क्षेत्र भन्ने एउटा क्वेसन चाहिँ गर्नु जायजै हो है, मैले यसरी भने।
तर फेरि सरहरू यो राम्रो जस्तो फन्डामेन्टल स्टकमा त फेरि अलि लामो समय जस्तो अहिले बुल मार्केट सुरु भएको छ, यो बेलामा अलि समयसम्म लगानी गर्ने त त्यो कमाएकै देखिन्छ। म पनि यो 2018देखि छिरेको मार्केटमा र मैले मेरो फेरि स्ट्राटेजी भनौँ है सरहरूलाई, मैले फेरि यो तिनवटा चारवटा कम्पनीमा मात्रै मैले इन्भेस्टमेन्ट गर्छु अनि आफूले सोचे बराबर जस्तो प्रफिट आउँछ अनि निस्कन्छु, नत्र म कुर्छु सर। तर मेरो फन्डामेन्टल स्टक राम्रो भएकोमै म गर्छु, म यस्तो जस्तो ट्रेड मैले गर्दिनँ है, यो मेरो स्ट्राटेजी।
हो सर, त्यो एकदम राम्रो। दैनिक ट्रेड गर्नु राम्रो होइन। मार्केट हेर्नु त पर्छ, बेला बेला चेकिङ चाहिँ गर्नुपर्छ, तर दैनिक ट्रेड गर्ने कामले गर्नु हुँदैन।
अब गर्ने चाहिँ के?
यो दैनिक ट्रेड गर्दाखेरि सर यो त्यसरी यो आखिरी यो क्यापिटल पनि सिद्धिँदो रहेछ कि अब उता ब्रोकरहरू कमिसन तिर्यो होइन, त्यो अनि लास्टमा एउटामा नाफा गर्यो अर्कोमा चाहिँ लस गर्यो, आखिरी ओभरअल पोर्टफोलियो हेर्दा उही बराबरी जो देखियो, आखिरी उल्टो नोक्सान जस्तो देखेँ कि सर मैले अनुभवबाट।
भन्न पाउँछ कि पाउँदैन? मेरा एकदम आदरणीय गुरुहरू प्रोफिट भाइ अनि रोहन प्रोजी अनि लाम्डाजी, हाम्रो एकदम फटा गुरुजी होइन, म के भन्न चाहन्छु, तपाईँहरू सुन्नुहुन्छ कि हुँदैन?
भन्नुहोस्, आनन्दसँग सुन्छौँ हामी, शिक्षा दिनुहोस्, हामी लिन्छौँ।
नेटवर्क के भयो? गुरु होइन, हाम्रो एकदम टेक्निकल एनालाइसिस गर्ने हेन्जो गुरु हुन्छ, उहाँले एउटा लेख्नु भएको छ स्ट्याटस के हो भने 98%ले घुमाउने, 2%ले लेख्नुहोस्, कृपया बन्द गर्नुहोस्। किन थाहा छ तपाईँहरूसँग नेपालको नेप्से हलाउने हाम्रो दिपेन्द्र गुरु जस्तो मान्छे हुनुहुन्छ, हेर्नु
हजुरको नेट अलिकति स्लो छ दाजु, हजुरको भोइस चाहिँ क्लियर आएको छैन है।
बसिरहनु भएको छ, हेर्नु उहाँ पनि सुनिरहनु भएको छ होला। अनि तपाईँसँग मिस्टर बन्टु जस्तो मान्छे, एकजना हाम्रो अग्रवाल गुरु हुन्छ, उहाँ नेप्से उचाल्न आउनु भएको छ होइन। अनि अर्को हाम्रो उहाँ बन्टु हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो रिटेलर, हामी जस्तै 200 100 किता किन्ने मान्छेहरूलाई जोगाउन आउनु भएको छ। तपाईँहरूसँग यस्ता दुईटा गुरुहरू छन् जो एउटाले चाहिँ माथि उचालौँ है भनेर भन्ने गुरु छ, एउटा चाहिँ फन्डामेन्टल हेर है अनि तपाईँहरू चाहिँ यो स्ट्याटस हावा हावा स्ट्याटस लेखेर राख्नुहुन्छ। तपाईँकोहरूको कुरा मैले बुझ्न सकिनँ।
देखो, इसका नाम है पीपीजी।
गुरु
सुनो सुनो,
पनि विशेषता
ए पिपी दाजु, हजुरको नेट एकदम स्लो छ के मेरो दाजु श्री, हजुरको नेट एकदम स्लो छ।
प्रो गुरु हुनुहुन्छ उहाँ, हेर्नुहोस् तपाईँहरूले देख्नुभयो होला, हरियो टिका लाएर बस्नु भएको छ। अब सुनियो, अब।
अरे रुक जाओ यार, ये पीपीजी क्या बोल रहा है, किधर गया?
ये बोल रहे हैं कि बंटू को कुछ भी नहीं आता, ये फटा है, ये इसने रिटेलर को बचाने के लिए ये बोलता है, लेकिन ये सबको ये फंसाता है, ऐसे बोल रहा है, लेकिन किधर चला गया मुझे पता नहीं।
देखो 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 देखो, पीपीजी उसका नाम है। क्या है मतलब पीपीजी का?
प्रकाश।
पीपीजी का मतलब है प्रकाश पंत गुंडा। ये प्रकाश पंत के पाले हुए गुंडे जो सर्वोत्तम पे 1000 पे बोलते थे बूम बूम, 1500 आयो।
प्रकाश।
ये प्रकाश पंत गुंडा लोगों को टोपी लगाने आता है यहाँ पर। ये चोर जब 1000 पे था, मैंने इनके सामने जाके बोला सर्वोत्तम नीचे जाएगा, फंडामेंटल स्ट्रॉन्ग नहीं। उन्होंने कहा ऊपर जाएगा, मुझे निकाल दिया, सर्वोत्तम नीचे गया। 745 पर जय हो आया मेरे पास, कहता Q3 का रिजल्ट आ गया, करो। मैंने फंडामेंटल किया, Q3 का रिजल्ट अच्छा था, मैंने कहा जय हो 745 पे 50 पे ट्रेड कर रहे हैं, खरीद लो, ये यहां से ऊपर जाएगा। सर्वोत्तम ऊपर गया। मैंने बोला 10 दिन पहले इनको कि मार्केट ऊपर जाएगी मॉनेटरी पॉलिसी के बाद, क्योंकि क्वांटिटेटिव ईजिंग होने वाली है। फिर इन्होंने मुझे बोला अरे बंटू फंडामेंटल से सेक्टर बताओ, सेक्टर बताओ, ये बात मत करो, सेक्टर बताओ। मैंने कहा ठीक है, मैंने बता दिया इनको बैंकिंग सेक्टर नंबर 1 है। मैं लिख के दे सकता हूं, छल दरबार के सारे गुंडे, ये नेफोली भी आ रखा है रूम में, छल दरबार के सारे गुंडे, हाइड्रो पावर, नॉन लाइफ, ये वो फलाना ढिमकाना, पता नहीं क्या क्या बोल रहे थे। अकेला मैं था जिसने जाके बोला नहीं बैंकिंग, किसी ने सपोर्ट नहीं किया, सबने बोला अरे इसको कुछ नहीं आता। आज देखो बैंकिंग तो सोने की खदान निकली, क्योंकि मॉनेटरी पॉलिसी में यही छल दरबार के गुंडे जो कह रहे थे गवर्नर चोर है, जो गवर्नर को गाली दे रहे थे, आज उस गवर्नर की मॉनेटरी पॉलिसी से मार्केट भाग रही है, बैंकिंग सेक्टर भाग रहा है, तो कह रहे हैं बूम बूम। अरे शर्म करो, तुमसे ज्यादा तो चोर ईमानदार होते हैं, तुम तो चोरों से भी गए गुजरे हो राक्षसों। विनाश काले विपरीत बुद्धि, दानव प्रवृत्ति के लोगों, गुंडो, आता जाता कुछ है नहीं, फंडामेंटल से लड़ने आ गए हो तुम।
ए बन्टु।
अगर हिम्मत है, अरे हिम्मत है, छल दरबार वालों को मैं ओपन चैलेंज करता हूं, मेरी एक भी स्टेटमेंट जो मैंने बोली थी, भले ही वो माधव जी को भी याद होगा, सेक्टर वाइज मैंने बताया था, उसमें नंबर 1 मैंने बैंकिंग सेक्टर बोला था। जय हो, जिसको आज तुम लपेट रहे थे, पूछ लो उससे, उसने माफी मांगी थी मुझसे कि बंटू जी मेरा गलत हो गया, मैंने भी प्रकाश पंत, नेफोली और लक्ष्मी प्रसाद के साथ बोला था 1000 रुपए सर्वोत्तम किनने के लिए, कम से कम उसने माफी तो मांगी। ये गुंडे तो अभी भी माफी नहीं मांगते ना रिटेलर से, और आके यहां पर अपने आप को एक्सपर्ट दिखाते हैं। इनको पता था बैंकिंग नंबर 1 है? नहीं पता था। इनको तो यही नहीं पता कि इनके घर में कौन नंबर 1 है। गुंडे गई के। उधर प्रकाश पंत ने दारू पीकर पिकनिक पे जब उस लड़के को थप्पड़ मारा, तब क्यों नहीं बोला? किसने आवाज उठाई? प्रॉफिट भाई ने उठाई, हमने इसको सपोर्ट किया।
हाथ पैर चलाने वाले गुंडे ये, गाली गलोच करने वाले गुंडे ये, और आके बोलते हैं मुझे नहीं आता। अरे एक बार तो तुम्हारा फंडामेंटल सही हो जाए, एक बार तो तुम्हारी कोई प्रेडिक्शन। लक्ष्मी प्रसाद न्यूपेन ने उल्टा चार्ट लगाकर बोला मार्केट ऊपर जाएगी 100 पॉइंट आज से एक महीना पहले। मैंने कहा लक्ष्मी जी मार्केट नीचे जाएगी, मार्केट नीचे गई। हो सकता है मार्केट और नीचे चले जाए। मैंने कहा लक्ष्मी जी चुप रहो, मार्केट अब ऊपर यहां से जाएगी। और क्या हुआ, मार्केट गई ऊपर। क्योंकि जिस गवर्नर को, राष्ट्रीय बैंक के गवर्नर को तुम लोग छल दरबार के, तुम जेब कतरे, तुम गाली निकाल रहे थे, उस गवर्नर को मैं अकेले था जो जाके बचा रहा था जब ये अरुण और ये नेफोली मिलके उसको गाली दे रहे थे। ये इनकी असलियत है। उस दिन मैं अकेला था जिसने गवर्नर के लिए आवाज उठाई, और आज उसी गवर्नर की मॉनेटरी पॉलिसी जो बनाई है, मार्केट बूम बूम हो रहा है, और ये लोग आ गए हैं जिन्होंने 3000 पे लोगों को फंसा रखा था कि हमने बोला है, हमने बोला। ये इनकी असलियत है। अभी तो ऐसे इसके इनके जैसे बहुत सारे चूहे बिल से और निकलेंगे, लेकिन ये कभी भी तुमको सही बात नहीं बताएंगे, क्योंकि ये रिटेलर के दुश्मन है, इनको कुछ नहीं आता। आओ नेफोली, हिम्मत है तो आओ, मैं तुम्हें नीचे नहीं फेंकूंगा जैसे तुम फेंकते हो, मैं रूम से नहीं निकालूंगा, क्योंकि मैं तुमसे डरता नहीं हूं। नेफोली, कलम के सामने तलवार नहीं जीत सकती, खुकरी नहीं जीत सकती, समझे? हम पढ़े लिखे लोग हैं, तुम हो गली के गुंडे, कुछ नहीं कर पाओगे। धन्यवाद।
ए बन्टुजी, बन्टुजी।
हजूर हजूर, वो देखिए लक्ष्मी जी आ गए, उल्टे सीधे चार्ट लगाने वाले आ गए। आओ आओ लक्ष्मी जी, माथे आओ, आज आपको भी ठीक करेंगे।
कहना है ना, उसके गाली नहीं दियो, क्यों आदमी नहीं है वो, आप गाली दे रहा है, ये अच्छा नहीं है ना।
म चाहिँ बन्टुलाई के भन्छु नि, I don't condone what you say है, के अरे एनीबडी हुएभर you.
अरे तुमको डर बैठ गया है मंत्री, तुमको डर है क्योंकि वो तुमको ब्लॉक कर देंगे, इसलिए तुमको डर बैठ गया। मैं नहीं डरता इन गुंडों से। लक्ष्मी जी,
ओ बन्टु, जो मान्छे छैन त्यसको बारेमा गाली नदेऊ त तिमी, मान्छे भएको बेलामा गाली देऊ।
मैं गाली नहीं देना चाहता था, इन्होंने मजबूर किया मेरे को।
ओ मान्छे नि यहाँ नहीं है, तो आप क्यों का गाली दे रहा है?
उल्टे करो करो, अपना बात रखो।
बोलो, हमने क्या बोला? कुछ तो नहीं बोला हम।
लक्ष्मी जी सुनिए, महीने पहले आपने चार्ट लगा के बोला था अगले दिन मार्केट 100 पॉइंट हो जाएगा, मैंने मना किया नहीं जाएगा, मार्केट नीचे गया। आप लोगों ने सर्वोत्तम पे 1000-1500 जाएगा, मैंने मना करा। 10 दिन पहले
नहीं, हमने तो ताना मारा था तुमको, पहले से बोल दिया तुमको ये बात करते।
चलो चलो, आप आज आप इस कमरे में सारे रिटेल इन्वेस्टर के सामने बोलिए कि आपने नेफोली को, प्रकाश पंत को ताना मारा था कि सर्वोत्तम 1000 से 1500 नहीं जाएगा। बोलिए, जो आपने मेरे को चीज बोली थी इन सबके सामने बोलिए, बोलिए।
वो तो हमने बोला था, ताना मारा था, सबको मारा था, बधाई हो, 15,000 डाल के 15 रुपये खाओ, ऐसा तो हम ताना मार रहे थे सबको, हमने वही बार बोल दिया था।
लक्ष्मी जी ने आज ओपनली बोल दिया कि इन्होंने नेफोली और प्रकाश पंत जो बोल रहे थे 1000 पे 1500 होगा, ये होगा करके करने वाले नौटंकी बाज, जो जोकर हैं ये लोग, ठीक है, इन लोगों को ताना मार रहे थे लक्ष्मी जी।
नहीं, मैले सुनो सुनो, किसी को व्यक्ति का किसी
दूसरी बात लक्ष्मी जी, नहीं मेरी बात सुनिए लक्ष्मी जी, लक्ष्मी जी 10 दिन पहले मुझसे पूछा गया 3 चीज सवाल, वो जयहो ने आके पूछा और ये माधव जी ने भी पूछा था सेक्टर के बारे में।
वो बंटू
सुनिए सुनिए लक्ष्मी जी, एक बार सुनिए, 1 मिनट सुन लीजिए, उसके बाद आपने जो बोलना बोलिए, 1 मिनट। इन्होंने मुझसे पूछा सर्वोत्तम का क्या होगा, मैंने Q3 का रिजल्ट देखा, मैंने कहा यहां से ऊपर जाएगा, ऊपर गया। दूसरी चीज पूछी थी सेक्टर बताओ कौन सा सबसे बढ़िया है, मैंने क्लियर कट डेफिनेशन में पूरा समझाते हुए रेमिटेंस का, जीडीपी का सब कुछ करते हुए फंडामेंटली बता दिया था बैंकिंग is number 1 Nepal में। आज क्या हुआ लक्ष्मी जी, मार्केट क्यों भाग रही है, किसके वजह से भाग रही है लक्ष्मी जी? बैंकिंग के वजह से भाग रही है। और तीसरी चीज लक्ष्मी जी, आपको भी याद है, हफ्ते 10 दिन पहले की बात है, जब ये छल दरबार के सारे गुंडे वो पढ़े लिखे आदमी को जो जिसने मॉनेटरी पॉलिसी से आज अपनी मार्केट,
क्या बात करता है यार, अपने आप को सही साबित कर, मैंने नीचे कर दिया। बंटू, इसे नाराज मत होना, क्योंकि तुम्हारा बहुत गलत बात क्या है, तुम्हारा एक बात, तुम बहुत बुरे हो। क्यों बुरे हो? सब कुछ मैं ठीक और सब कुछ और गलत, ये बात दिमाग से निकाल दो पहले बार, क्योंकि
लक्ष्मी जी मेरी बात सुनिए, जब छल दरबार में वो गवर्नर को जो राष्ट्र,
मुझे बोलने दो पहले, तुम्हारा बात बाद में आएगा, हम बोलेंगे पहले, उसके बाद तुम बोलोगे।
तुम नेपोली और प्रकाश पंत के लिए नहीं है, मैं किसी का न तुम्हारे साथ कोई दुश्मनी है, न नेपोली के साथ है, न प्रकाश पंत के साथ कोई दुश्मनी है। हमने तो क्या बोला था लोग या वो हमारे वो क्या ये हमारा लामडा है ना, लामडा वो तो बोला था।
लक्ष्मी जी आप पहले सोच लीजिए क्या बोलना, मुझे बोलने तो दीजिए।
मेरा नाम मत ले लो सर, मेरा नाम
लक्ष्मी जी
नहीं, पहले मुझे कंप्लीट करने दो।
आपने बहुत बार ले लिया, मत ले लो प्लीज।
मंत्री जी, ए मंत्री जी तो क्या बोला थे, जो सर्वोत्तम नहीं खरीदेंगे 1000 में वो तो इन्वेस्टर ही नहीं है, शेयर मार्केट में रहने लायक नहीं है, ऐसा बोलते थे।
मंत्री तुमने ये बोला था?
देखो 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 देखो, मैंने
हाँ, बोला था।
अरे मंत्री, अरे टोपी मास्टर, चैट जीपीटी चलाने वाले,
ये बोला था, सुनो सुनो सुनो, एक मिनट एक मिनट एक मिनट, ए सुनना सुनना, मैंने ये सब बोला था, GUFL अगर 10 कितने खरीदेंगे तो आप लोग को है ना प्लेयर का मूव देखने पाएगा। 10 कितने से आप के अरे हजार के अरे करोड़ों का नॉलेज गेन कर सकते हो, मैंने ये बोला था।
हाँ, करोड़ कमा सकते हैं, 10 कितने से करोड़ कमा सकते हैं।
नहीं, ज्ञान सीखते
ऐसा बोला
10 कितने से करोड़ों कमाएगा गुफल में।
ज्ञान
अबे पैसा कौन रख के गया तेरा वहां पे? प्रचंडा रख के गया है कि कौन तेरा अग्रवाल रख के गया है?
भाई सुनना सुन भाई, 100 करोड़ का नॉलेज गेन करोगे, मैंने ऐसे कहा था। मैंने सर्वोत्तम के मैंने ऐसे कभी नहीं कहा था कि तुम लोग खरीदो खरीदो। मैंने सिर्फ ये कहा था मैंने खरीदा है, मैंने ये कहा था। मैंने दूसरे बंदों को खरीदने के लिए नहीं कहा था। मैं अगर खरीदा तो मैं अभी नहीं बोलता हूँ, पहले पहले बोलता था मैंने ये खरीदा वो खरीदा।
सुन लिया रिटेलर, रिटेलर सबने सुन लिया।
पर
अब अगर कल प्ले
भाइ, भाइ, बोलो।
जिसके साथ सर्वोत्तम नहीं है वो शेयर बाजार में रहने लायक नहीं है, ऐसा बोला था मंत्री ने।
वो आदमी नहीं है, वो आदमी नहीं है।
अरे मंत्री अब बोल, अग्रवाल के गुंडे लोगों को पहले कुछ बोलता है, यहाँ पर अपनी स्टेटमेंट चेंज कर ली तूने, शर्म कर झूठे। रिटेलर याद रखते हैं सारी चीजें।
भाई सुनना, ये शॉर्ट टर्म मेमोरी है ना जो रिटेलर का होता है ना, उसी से ग्रसित है अभी भी क्या वो लोग, उसी से है ना वो लोग है ना इन्वॉल्व है क्या, तो वो उससे कभी नहीं निकल सकता है।
भालेको छोरा मा चिक्नी तेरी आमा कालापति राडीको छोरा तेरी मा चिक्नी।
होइन, कुन चाहिँ बुद्धिजीवी सर्कलको मान्छे आयो माथि?
होइन सरी सरी, यो अलिकति धेरै लामो नगरौँ, सरी सरी। के भनेको
के भट्टो दिएर गयो त्यहाँ को?
के ठोल्दै मेरो नाम किन लिनुभयो भने?
दरो दियो यार, दरो दियो, दिन पनि मजाले नि दियो छ्या।
होइन छैन, त्यसमा कुरा नगरौँ न।
मैले त के अरे
ठोल्लाई के भन्नुभएको? ल्याम्डा भनेर के भन्नु खोज्नु भएको?
लाम्डा भन्ने कस्तो नाम हो, के हो यो?
ये सब हरिका ग्याङ है, ये हरि अच्छा आदमी नहीं है। तपाईँहरूलाई मैले पहिला पनि भनेको, एउटा यस्तो मान्छे यो सनक चढेको बेलामा यी यो हाउसमा राखेर नेपालमा हामी आफूलाई नै गाली खुवाउँदैछौँ कि हामी यसलाई महत्त्व बढी दिएर यसलाई एक लेभलमा राख्नुपर्छ होइन। बस्यो भने अब सामाजिक प्लेटफर्म हो, बोल्दै नबोल्ने भन्ने कुरा चाहिँ होइन। यसलाई अब एउटा गाली किन गर्ने क्या? स्टक मार्केटमा यहाँ कसले न प्रकाश पन्तले कसैलाई सेयर किनाइदिएछ, न नेपोलीले किनाइदिएछ, न मैले गएर कसैलाई यो किन किन भनेर किनाइदिएको छु। अरूले पनि त भनेका छन् नि, भन्ने मान्छे त अरू पनि छन्, यो किन्नु यो यति सय पुग्छ उति सय पुग्छ, रोहनले 3500 पुग्छ गुफल भन्दा हुने, अरूले भन्दा हुने। अब बोले होलान्, अरूले पनि बोले होलान्, बोल्न अरूले पाउँछ भने अरूले किन नपाउने? राजु सरले किन नपाउने? प्रकाश पन्तले किन नपाउने? मैले किन नपाउने? अरूले चाहिँ जे पनि बोल्दा हुने मुन्डे
भर्खर बन्डुले भन्यो नि दाइ, मैले 750 भन्दाखेरि के अरे सर्वोत्तम किन भनेको थिएँ भने भर्खर बन्डुले भन्न पाएपछि त अरूले पनि भन्न पाइहाल्यो नि।
भन्न पाउनु पर्यो नि। यस्ता तालले
अरे लक्ष्मी जी, मैंने कब किसी को गाली दी? आ गए आप लोग अपनी सब सच्चाई पे, दिखा दिया आपने लोगों को अपनी असली शक्ल। मैं तो कहता ही था।
क्या है सकल असली है, तुम जैसा नकली नहीं है, हम सकली है।
अरे लक्ष्मी जी क्या नकली, आपने उल्टा चार्ट लगाया पहले तो, जब मार्केट नीचे जाने थे बोला आपने कल ऊपर जाएगी, उसके बाद आपको यही नहीं पता था बैंकिंग नंबर 1 सेक्टर है, जो मैंने आपको बताया, आज मैं सही साबित हो गया।
और आपके छल दरबार के गुंडे, नहीं नहीं लक्ष्मी जी मेरी बात सुनिए, प्रकाश पंत को आप क्या डिफेंड कर रहे हैं? उस प्रकाश पंत ने एवरेस्ट बैंक लोगों को बोला था 600 में खरीदने के लिए।
देखिए, लक्ष्मी जी ने उल्टा
मैंने
प्रकाश पन्त
सुल्टा चार्ट नहीं बनाया था।
अरे मैंने अभी अभी एवरेस्ट बैंक का मैंने फंडामेंटल किया था 10 दिन पहले, और मैंने बोला था उसको 470 में खरीद ले, ये ऊपर जाएगा, ऊपर गया।
लक्ष्मी जी चार्ट नहीं बनाया था।
त्यस्तो कुरा के सुनिरह्यो?
लक्ष्मी भाई
ये फर्क है, ये फर्क है। आप लोग लेकर आते हो खुकरी गुंडागर्दी करने, मेरे पास है कलम, कलम जो है खुकरी को हरा देती है।
ए बन्टु, देखो बन्टु,
पढ़े लिखे लोगों से नहीं लड़ सकते आप लोग।
बन्टु बन्टु देखो, लक्ष्मी जी वैसा उल्टा सुल्टा चार्ट नहीं बनाते, वो अच्छी तरह का एडवाइस देता है, फंडामेंटल का बात करता है वो। क्यों सब गलत समझ?
अरे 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 ठुलदाई जी मेरी बात सुनिए, ये देखो नेफोली है। अब मैं इस नेफोली को बैलेंस शीट का कोई क्वेश्चन पूछूंगा, कैश फ्लो का, फंडामेंटल का कोई क्वेश्चन पूछूंगा, इसको क्या आता है?
ओए बन्टु चुप साला चुप, तू तेरा काम नहीं है बन्टु,
इसको ये भी नहीं पता वो चॉकलेट जो है ये चोकोबाई बेचते हैं उसके अंदर क्या है।
तेरे को क्या आता है बन्टु?
ये ऐसे ही है, ये बस टोपी बनाने आए हैं, इनको लगता है हम हीरो बन जाएंगे।
No, you are
आप देखो, एक बात सुनो, ये नफोली और छल दरबार वाले गवर्नर को अभी 5-6 दिन पहले आपके सामने गाली दे रहे थे।
पर्सनल अटैक क्यों कर रहा है भाई?
अरे क्यों ना करूं, जब गवर्नर को चोर बोल रहे थे तब तुम पर्सनल अटैक नहीं कर रहे थे छल दरबार वाले? गवर्नर को किसने डिफेंड किया? मैंने। किसने बोला वो पढ़ा लिखा आदमी है, वो अच्छा आदमी है? मैंने बोला। आज उसी की पॉलिसी पे तुम बुम बुम कर रहे हो। गवर्नर को चोर चोर बोलते हुए तब अरुण और ये सब छल दरबार वाले बोल रहे थे, तब तुम्हारे कान क्यों नहीं खड़े हुए? रिटेलर को टोपी लगाने के लिए 22
मैंने तो नहीं बोला भाई गवर्नर को चोर।
गुड, क्या पिस भयो यार।
ल झारौँ के तल झारौँ मार्केटको बारेमा
अब कोसँग झगडा गर्ने हो?
कुरा सुनेको हो।
बरु शान्तै ठिक छ सञ्जीव सर।
मार्केटको बारेमा राम्रो रहेछ, मार्केट के हो यस्तो।
2 दिन मार्केट बढ्न पाएको छैन, गुटुङ टुङ।
अनि टुङटुङ हरियो देखियो कि बेचिहाल्नुपर्छ।
अहिले त बन्टुले पनि मैले भने होइन भन्नु थाल्यो हो दाइ, लक्ष्मी दाइ मैले भने होइन यो स्टक बढ्छ भनेर भन्नु थाल्यो बन्टुले पनि।
होइन होइन होइन, भन्न त भनेको थियो त्यसले भन्न त भनेको थियो।
सन्दीप सर, त्यो मार्केट बढ्दाखेरि होइन,
होइन भन्न त ए आयुष ब्रो भन्न त जसले पनि भनिहाल्छ नि।
मार्केट बढ्दाखेरि चाहिँ राम्रोसँग बढेको छ क्या सन्दीप सर, मार्केट 2 दिन बढेको भने चाहिँ अहिले मिल्दैन क्या।
ठ्याक्क होइन मार्केट ठ्याक्क बढ्ने ठाउँमा आएछ।
त्यो पहिला पहिला चाहिँ
अब भनेपछि त जसले भनेको पनि लाग्छ नि,
होइन
होइन,
नबढ्ने ठाउँ भएपछि पो लाग्छ।
यो बेला, होइन यो बेला अहिलेसम्म नेपालको इतिहासमा बजेट आउने बेला सधैँ आएको छ स्विङ के सन्दीप ब्रो।
मार्केट बढेको भए 3 अर्बले बढेको भए हो, त्यो त्यही हो।
हरेक वर्ष 20 वर्षको इतिहास हेऱ्यो भने प्रत्येकचोटि बजेटमा आएकै छ स्विङ के। पोहोर पनि आयो, परार पनि आयो, अब यसपालि पनि अहिले भर्खर आयो होइन, अब बजेट आउँदैछ।
होइन, यहाँ तिनवटा कुरा छ क्या, तिनवटा कुरा होइन।
हरेक वर्ष आएको छ कि
यहाँ म्युचुअल फन्डको न्याप देखाउने बेला हुँदो रहेछ, अनि यहाँ क्लोजिङ हुँदाखेरि चाहिँ लोन तिर्ने बेला हुँदो रहेछ, अनि मौद्रिक नीति आउने बेला हुँदो रहेछ, बजेट भाषण हुँदो रहेछ, बजेट पास गर्ने बिल टाइम हुँदो रहेछ।
असार
भनेपछि स्पेकुलेसन गर्न यो 2 महिना त साउनसम्म त यो जहिले पनि ठाउँमै हुँदो रहेछ क्या सेयर बजारमा। त्यसमा त्यो खालको यहाँ नलेज केही चाहिँदैन कि, नलेज केही चाहिँदै चाहिँदैन
सधैँ आएको छ के। 200 आउँदा बाबुरामको पालामा नि आएको थियो, सधैँ आएको छ कि यो टाइममा चाहिँ एभ्री इयर नै आएको छ, एभ्री इयरै आएको छ। हिजो पोहोर पनि हेरेर भइगयो नि, थाहा भइहाल्छ नि।
होइन। स्पेकुलेसन गर्ने फ्याक्टर हेर्नु न, 4-5वटा छ क्या यहाँ यो अहिलेको टाइममा, अरू टाइममा जस्तो हो र। अब स्पेकुलेसन गर्छ मङ्सिरमा, के हिसाबले स्पेकुलेसन गर्छ बोनस।
होइन घट्न नि अति नै घटेको थियो कि ब्रो। जस्तो नेपाल ब्याङ्क म हेरिरहेको हुन्छु होइन, सधैँ 200 आयो भने अब ब्याङ्किङले लायो 200 200 भनेर होइन, ह्यान्जो पनि आएको थियो त्यो बेला पनि बन्टोले भनेको, त्यो बेला भनेको हो, नभने होइन, यसपालि बन्टोले भनेको थियो। पहिला त थाहा भएन, यसपालि त बन्टोले भनेको थियो, मैले नि सुने हो, डिस्कस पनि गरे हो त्यो बेला अति नै भइसक्यो, कम आएको थियो कि अलिअलि बाउन्स आउनु
मैले सुनेको थिइनँ है, मैले त सुनेको थिइनँ,
होइन आयुष
छ, त्यसले भनेको थियो यसपालि।
बन्टुले सुनेको।
ब्रो, होइन यस्तो भयो कि खास के प्रब्लम हो भने पछाडि आफ्नो कुरा राख्ने हो कि अर्काले यो कुरा गर्यो भने त्यसलाई समात्ने होइन कि आफ्नो कुरा राख्ने हो अगाडि। मिल्छ मिल्दैन त्यो त अब हामीले मूल्याङ्कन गरिहाल्छौँ नि। मलाई कसैले मूल्याङ्कन गरेर होला, लक्ष्मीलाई कसैले मूल्याङ्कन गरेर होला होइन। तैँले यस्तो भनेको थिइस्, त्यो यल दरबारमा यस्तो भयो भनेको थियो मैले
अब नेक्स्ट भन्ने भनेर सोध्नु पर्यो के। अब ल ठिक छ, तैँले भने मिल्यो, अब कहाँसम्म जान्छ भनेर सोध्नु पर्यो। ल पुरानो कुरा छोडिदेऊ।
होइन, अर्काकोलाई गर्ने भन्दा पनि आफूले आफ्नो कुरा गर्नु पर्यो कि। थोरै हामीले यहाँ त्यो बन्टु कति भयो त्यही 5-6 महिना भयो होला होइन, बजार त्यही 18-22 त खेलिरहेको छ त, त्योभन्दा माथि त गएको छैन।
होइन, बन्टु आएको 1 वर्ष भयो।
भयो 2 वर्ष मसँगै आएको थियो।
3200, 3200, 4000, 3200 4000 पुगेको बेलामा बुम बुम भने ल 4000मा 5000मा टोपी लाउन आयो भन्ने हुन्छ होइन। अब यो लेभलमा त के गर्नु छ र? केही गर्नु छैन यो लेभलमा त। बुल आउला, लङ टर्मको लागि होल्ड गर्ने, सर्ट टर्म स्विङ खाने, त्यो त्यही त हो नि।
होइन, मेन कुरो यस्तो छ के, सबभन्दा फाइदा कुरो भनेको जम्मा सेभिङमा 3% भए त मैले जिन्दगीमा आजसम्म सुनेको छैन क्या। म आज 30 वर्ष पार भएँ, 3% ब्याजदर भनेर ब्याङ्कको सुने, सेभिङमा छ भनेर सुने त मैले पहिलोचोटि हो क्या। सेभिङ भने अब सेभिङ जस्तै त हो नि।
मैले लास्ट टाइम के अरे त्यो घट्दो ब्याज दरमा कमर्सियल के अरे डब्लुएन ब्याङ्कमा 8%मा एफडी राखेको थिएँ कि अहिले कमर्सियल के अरे उसमा पनि 7 पोइन्ट चान्सन छ कि।
त्यो एफडी त छोड्नु न अहिले, होइन एफडी त छोड्नु न, सेभिङमा जस्तै हो नि त। जस्तो मैले आज बेचेँ भने मलाई तुरन्त पैसा चाहियो, मेरो आमा बिरामी छ भने ब्रोकरले मलाई पैसा त हालिदिन्छ नि त, मेरो पर्सनल बेसिसमा मैले बेचिसकेको छु स्टक भने त कोल्याट्रलै लोड गरिदिन्छ होइन, त्यति पर्सनल रिलेसन छ भने त भनेको सेभिङको बराबर हो। सेभिङमा 3% भए त मैले लाइफ टाइममा देखेको छैन क्या भन्नु सोच्नु न, 3% यार,
एकदमै लो त लो आएको, एकदम लो आएको छ सेभिङको पनि।
यति ब्याजदर त मैले जिन्दगीमा देखाएको थिइनँ क्या। तर अब फेरि देशको अर्थतन्त्रमा त्यस्तै स्थितिमा छ क्या, 60,000 तपाईँको कालो सूचीमा छ। फेरि यो पनि जिन्दगीभर हामीले 60 वर्षपछि नेपालमा पहिलोचोटि रिसेसन आएको, अहिले रिसेसनमै छ, त्यो पनि एकदम अचम्मको चिज छ क्या। यहाँ 3% हुँदा पनि के बजारले 3% पनि त दिँदैन ब्याज, के अरे रिटर्न दिँदैन त भन्ने कुरो पनि उठ्छ क्या फेरि सवाल। यो चाहिँ अचम्मको चिज छ क्या।
तर आयुष ब्रो, लगानी गर्ने टाइम त यही नै बेस्ट हो नि। अहिले सबैजना डराइरहेको बेलामा भोलि 2 वर्ष पछाडि त अभियसली केही न केही त चेन्जेस त आउला त होइन, सधैँभरि त यस्तो बस्दैन नि त।
अब रिसेसन अहिले छ नि त, रिसेसनमै छ, तर यति ब्याज चाहिँ जिन्दगीमा देखेन क्या, लाइफमै देखेको छैन।
अब तिम्रो युएसमा हेरौँ न, 2% 3%मा होम लोन दिइरहेको थियो अरे, अहिले 7 हो कि 8% पुगिसक्यो अरे युएसमा धरी होइन। भने पछाडि त रिसेसन त यहाँ मात्रै छैन नि त, विश्वभरि नै च्यापेछ नि रिसेसनले त।
60,000 कालो सूचीमा पर्ने भए त नेपालको इतिहासमै रेकर्ड हाल्यो क्या यो 2 वर्षमा त, 1-2 वर्षमा त त्यस्तो खराब छ क्या। अनि अर्को कुरा इन्ट्रेस्ट रेट यति लो हुँदा
सबभन्दा मेन त्यो मानसिकता चेन्ज गर्नु पर्यो कि अर्काले यो भन्यो त्यो भन्यो भन्दा पनि मैले के भनिरहेको छु मा जानु पर्यो कि। यहाँ त्यो बन्टुको त्यही भयो कि।
मैले सन्दीपजी, मैले चाहिँ 500मा स्ट्यान्डर्ड चार्टर किन्नुहोस् किन्नु भने किन्नुहोस् त मैले भन्दिनँ।
हजुर दाइ, हजुर दाइ।
It is a good company, it is low valued company. 500 भन्दा अहिले 576मा नाफा मिठो खाएँ भन्न आउनुहुन्थ्यो नि, बुद्धि लाग्दैन।
होइन दाइ, त्यसमा आफूलाई जस्टिफाई तपाईँले गर्नै परेन कि। तपाईँले कम्पनीको नाम लिनुभयो, त्यो कम्पनीको नाम लिँदै गर्दाखेरि त मैले पनि हेर्न सक्नु पर्यो नि त आफूले होइन, आफूले हेरेर एनालाइसिस गर्नु सक्नु पर्यो। मलाई ठिक लाग्यो भने म जाने हो त्यहाँ, मलाई ठिक लाग्यो
औँला चाहिँ
सर एक
भने म जाने होइन, त्यही त
चलाउनु छैन, मुख चलाएर
वर्षभरि नाम
हो नि।
हुन्छ।
लिँदा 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 भर्खर बढ्यो भने अब पछि बढिसकेपछि भन्न मिल्दैन नि, घटेन भन्नुभयो।
औँला चलाउनु छैन, मुख चलाएर हुन्छ सन्दीपजी। औँला चलाउनु पर्यो, मुख चलाएर हुन्छ, औँला चलाउनु पर्यो, औँला चलाउनु पर्यो। कुरो क्या सन्दीपजी। मैले त्यो बेलामा 500मा एभरेस्ट ब्याङ्क, सरी एभरेस्ट ब्याङ्क राम्रो छ भनेको थिएँ, स्ट्यान्डर्ड चार्टर राम्रो छ, एडिबिएल राम्रो छ। मैले एडिबिएल त मलाई त राम्रो छ भन्ने बाध्यतै थिएँ म, बाध्य छु म, एडिबिएल राम्रो छ भन्ने त बाध्य छु, तैपनि राम्रो पनि छ क्या रिपोर्ट अनुसार नै। अनि डाइरेक्ट फिनिस अब 500को 575 भन्ने त धेरै नै भएको छैन, एक महिना जति नै भएको छैन।
सायद एक हप्ताको पिई हेर्दाखेरि सबभन्दा लोएस्टमै थियो क्या हो त, 9 पोइन्ट समथिङमा थियो एडिबिएल, त्यस पछाडि एसबिएल थियो, अहिले माथि माथि गयो होला पिए पनि। अब त बिस्तारै 10-11 पुग्न थाल्यो होला पिए।
त्यही कुरो त्यस्तो हो कि हेर्नु सन्दीपजी, मैले भने त नमस्कार, के छ माधवजी?
प्रकाश सर नमस्कार। मैले ठिक छ प्रकाश सर, मैले प्रकाश सरलाई आज चाहिँ कुमारी 48मा 148मा पुग्दा सम्झिरहेको थिएँ। 150-60मा कुमारी पुग्यो भनेदेखि यसले त स्ट्यान्डर्ड चार्टर र एभरेस्टलाई पनि जित्छ, त्यो पोइन्टमा गयो भनेदेखि माधवजीले जित्नुहुन्छ भन्नुभएको थियो। अनि त्यो मैले सम्झिरहेको थिएँ प्रकाश सर आज।
हो, ए हो, त्यो त मैले नराम्रो कुरा भन्दिनँ कि, मैले
यहाँ एउटा कुरा लेख्नु भएको रहेछ होइन, 2.5% थियो भने 2.5% 2-3 वर्ष अगाडि थिएन। इन्डियामा पनि अहिले फिक्स डिपोजिट गर्नुभयो भने 7% 7.5% तपाईँले पाउनुहुन्छ कोटाकमा। मैले नै गरेँ भने पनि अहिले 7 7.5% पाउँछ। नेपालमा अहिले एडिबल भन्नुभयो भर्खर, एडिएबलको 5.5 हो कि कति छ फिक्स्डमा है त्यो इन्ट्रेस्ट रेट। यति यो इन्डियाभन्दा कम भएको त नेपालको इतिहासमै छैन। ल कसैले निकाल्नुहुन्छ भने खोजेर निकाल्नुहोस् डाटा। यति रेकर्ड लो इन्ट्रेस्ट रेट भएको त कसैले पनि देखेको छैन। ल
प्रकाश दाई कमेन्टमा आज प्रकाश दाईले एभरेस्ट ब्याङ्कको 7000 किता फाले हो कि होइन सोधिदिनु भन्ने कुरा आयो दाई।
भनिदिन्छ नि फेरि
ए 7 हो कि कति एकछिन हुने, 8000 किता रे दाई।
तपाईँले फाल्नु भयो अरे आज।
मेरो पैसा अब म जे गर्न नि सक्छु नि, अब why should I
ल तल होइन, मैले तल बसेको मान्छेलाई सुन्नु भनेर सुनाइदिएँ है दाइ।
त्यसैलाई सुनाइदिनु, Why should I give हिसाब किताब to you?
मैले सोधेको क्वेसन चाहिँ होइन है।
It is my money, I can do anything, I can throw it in Rani Pokhari भनिरहेको छु मैले।
सुन्नुभयो नि होइन? सिधा जवाफ प्रकाश दाइबाटै।
मेरो पैसा हो, why should I give हिसाब किताब to you? Have I taken any loan from him? भन्नु सन्दीपजी, Have I taken any loan?
सुन्दै हुनुहुन्छ, क्वेसन गरेको मान्छे सुन्दै हुनुहुन्छ हो त्यहाँ।
सुनाइदिनुहोस् राम्ररी, दुइटै कान खोलेर सुन्न लाउनु।
मेसेजमा हो कि हो
उसको पैसा मैले सापट ल्याएको छु, मेरो पैसा सापट लिएर आफू चाहिँ सापट चाहिँ तिर्दैन, सेयर चाहिँ किनेर बसेको छ भन्ने, त्यो भन्ने तागत छ? आएर भन्नुहोस्, यहाँ आएर भन्नुहोस्, एकजना कसैले आएर भन्नुहोस्, यहाँ ब्याङ्क इन्क्लुडिङ ब्याङ्क वित्तीय संस्था समेतले आएर भन्नुहोस्। कुरो त्यहाँनिर हो क्या सन्दीप। ब्याङ्क वित्तीय संस्थाहरूका लोन अफिसरहरू समेत नेपालकालाई ओपन च्यालेन्ज डाइरेक्ट, मेरो पैसा लिएर यसले प्रकाश पन्तले फुर्ती लाग्छ भनेर भन्न दिनुहोस् ल, ओपन च्यालेन्ज डाइरेक्ट। कुरो क्या सन्दीपजी, बढा बेला
क्वेसन गरेको मान्छे सुन्नुभयो होला त।
बल्ल पहिलो दिन बढाएको छु। हजुर।
ए प्रकाश सर, यो पूर्वजन्मको केही हिसाब किताब भए मिलाउन पाइन्छ पाइँदैन अहिले?
अब पूर्वजन्मको अब त्यो पछि बियरिसमा मिलामला हेर्नु, त्यो चाहिँ पछि यसो अलि घटा बेला मिलामला त्यस्ता हिसाब किताबहरू।
घाटा खायो बेला त हिसाब किताब मिलाउन गाह्रो हुन्छ नि त।
होइन, त्यो चाहिँ पछि मिलाउँदै गरौँला, बहाना खोज्दै गरौँला, हिसाब किताब मिलाउनु भने मिलाउँला नै आरबीजी पछि हुन्छ, दुई चार दिनमा मेरो हुँदै त्यो मिलामला हेर्नु। अब पूर्वजन्ममा कसको के ऋण खाइया छ हेर्नुहोस्। मैले न एन्साजीकै खाएको छु कि तपाईँको भन्दा त एन्साजीकै खाएको छु कि एन्साजी हाम्रो भानु 13को, फेरि भानु 13को होइन, अब
के खानुभयो?
वाकिङ डिस्टेन्स। अब ऋण खाएको छु कि उस पूर्वजन्मको ऋण खाएको छु कि के थाहा। पूर्वजन्ममा हाम्रो एन्साजी ऊ हुनुहुन्थ्यो होला, एउटा के हरिणी हरिणी के भन्छ त्यसलाई, मृग होइन, मृग नै भएन, त्यो नि भएन। पूर्वजन्ममा गाई हुनुहुन्थ्यो होला, गाई नै भएन। पूर्वजन्ममा एन्साजी फट्याङ्ग्रा हुनुहुन्थ्यो होला, मानिलियो फट्याङ्ग्रा। मैले हिँड्दा हिँड्दै अब कुच्च्यो होला, अब मारेँ होला, फट्याङ्ग्रा मेरो जिउमा आएर बस्यो होला, मारेँ होला। अब त्यो ऋण त होला नि त, मेरो तिर्नुपर्ने कति ऋण त होला नि त बाँकी। मैले तिर्दैन भनेको छैन। त्यस्ता ऋणहरू जान अनजानमा गरेका, खाएका, गरेका पाप, खाएका लोनहरू, ऋणहरू मैले तिर्छु भनिराखेको छु त, मैले तिर्दैन भनेको छु। म भइन्जेलसम्म म छु क्या त्यसमा, सबको तिर्छु मैले, तिरेर मात्रै। फट्याङ्ग्राको लोन पनि मैले त्यसलाई गरेको पापको नि म मोक्ष लिएर मात्रै गर्छु। एउटा लामखुट्टेकोलाई चाहिँ अलिक गर्न अनकाउन्टेबल हुन्छ, लामखुट्टेलाई गर्न सक्दिनँ हेर्नुहोस् होइन। अरूको म सबको हिसाब किताब राख्ने कुरा त मेन टेक्स्टमा। अब now let's get back into the main text. अब मेन टेक्स्टमा चाहिँ के के भयो ल भन्नुहोस्, अब तपाईँहरू भन्नुहोस्।
मेन टेक्स्टमा अब यो कुरो बाजी हो यहाँ। अब सरले चाहिँ आज 8000 किता चाहिँ ब्याङ्कको सेयर फाल्यो भने त भोलि पर्सिबाट चाहिँ बेरिस जान, ब्याङ्कको डाउन ट्रेन्डमा जाने त खोज्या होइन, कुरो यहाँ छेउ छ।
अब त्यस्तो मैले फालेर किनेर केही पनि हुँदैन के केशवजी, तपाईँलाई थाहा नै छ नि, तपाईँ नै फेकीहरूको पछि लाग्नुहुन्छ, तपाईँ त्यस्तै फेकीहरूको पछाडि लाग्ने हो।
कुरो मेरो नि हल्ला गर्ने कुरो क्या सर?
कुरो त्यस्तो हो क्या, अब यी फेकीहरूको पछाडि लागेर हुन्छ त होइन। मैले चाहिँ अब सुन जसरी चाहिँ 1 लाख तोला हुँदा 1,40,000 पुग्छ भन्ने तपाईँलाई कहिले थाहा थियो, सोच्नु भएको थियो?
कहाँ सोच्नु, 1400मा जोड्ने मान्छे म यहाँ अब 1,40,000 पुग्यो, कुरै छोडिदिउँ।
अनि
40 होइन प्रकाश सर, 1,40,900 रुपियाँ आज।
ल हेर्नुहोस्, ल हेर्नुहोस्। अनि अब यो एभरेस्ट स्ट्यान्डर्ड चार्टर भन्ने त सुनभन्दा नि गतिलो चिज हो। सुनले त केही खान दिँदैन, यसले त डिभिडेन्ड दिइरहन्छ, डिभिडेन्ड दिइरहन्छ यसले त।
वर्षको एकचोटि त ल त्यही मेरो दालभाइ यसो हल्का यसो गर भनेर दिइरहन्छ।
यसमा लगानी गरे भन्दा त त्यो गोल्डमा लगानी गरे भए त धेरै फाइदा हुन्थ्यो।
अब खान दिँदैन नि त, त्यो सुन खाएर भएन, सुन खाएर भएन, अब के गर्ने, बेच्न माया लाग्छ, सुन खाएर भएन।
कति गुणा बढ्यो
यसले त खानेकुरा पनि दिन्छ नि त, खानेकुरा पनि दिन्छ नि त यसले त।
2 सालको बिचमा कति गुणा बढ्यो बढ्यो, अब कुरै छोडिदेऊ न अब।
बढ्यो बढ्यो, अब त्यसमा त अब त्यही सबै चिज त्यही हुन्छ कि कुनै बेला अब सबै चिज त त्यो भन्दैन, सबै कमर्सियल ब्याङ्क मैले सोना चाहिँ भनेको छैन है, यो चाहिँ भनेको छैन है। Not all
1400मा किने त, 1400मा किने त अनि 22,000 आयो भनेर ग्वाममा बेचेर त्यो बेला चाहिँ बेचेर सेयरमा लगानी गरेर हिँड्यो आफू।
होइन, यसमा हेर्नु केशवजी, एउटा अङ्ग्रेजीमा एउटा not all that glitters are gold भन्ने एउटा सेइङ छ, हेर्नुहोस्। Not all that glitters, GLITTERS।
यस्तो प्रकार सर, यस्तो यस्तो यस्तो
मैले केशवजीलाई भएर मैले राम्रो सम्झाइदिएँ कि केशवजीलाई सम्झाइदिनुपर्छ कि
यस्तो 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 प्रकार सर भएन।
not all that glitters are gold.
होइन प्रकाश सर, उहाँले भन्न खोज्नु भयो सुन चाहिँ अब एक वर्ष डेढ वर्षमा डबल जति भयो, हाम्रो सेयर मार्केट चाहिँ बढेन भनेर भन्नु खोज्नु भएको। यदि रिसर्च गर्ने हो भनेदेखि सुन कसरी बढ्यो, हाम्रो सेयर मार्केट कसरी बढेन र अब के नीति आयो भनेदेखि बढ्छ भनेर छर्लङ्ग देखिन्छ। सुन बढ्नुको मेन कारण भनेको चाइनाले चाहिँ धेरै मात्रामा डलर विस्थापित गरेर सुन किन्दैछ, त्यो कारणले गर्दाखेरि सुनको भाउ बढेको। त्यस्तै अब नेपालमा पनि विदेशी लगानीकर्तालाई भित्र्याउने भनेको छ। विदेशी लगानीकर्ता आयो भनेदेखि विदेशी लगानीकर्ताहरूलाई चाहिँ ब्याङ्कहरू अनि यो म्यानुफ्याक्चरिङहरू यो हाइड्रोहरू किन्न दियो भनेदेखि अहिले यो 1800 छ भनेदेखि 5600 6000 सजिलै पुग्छ। अनि त्यतिखेर हामीले थाहा पाउनु छौँ कि सर यो त नीतिमा केही चेन्ज नभएर मात्रै हो। यदि नीति सच्याउने राम्रो नीति आयो भनेदेखि सुनभन्दा धेरै राम्रो हुन्छ सर, सुनमा सुगन्ध हुन्छ सेयर मार्केट भनेको।
तर त्यो नीति ल्याउनेको नै स्योर नै भएन क्या, ल्याउँछ ल्याउँदैन भन्ने कुरो त्यहाँ अचम्मको भइरहेछ नि त, त्यसले गर्दाखेरि हो नि त।
हो कुरो सुन्नु
सर यहाँ नीति भन्दा पनि आजदेखि हाम्रो प्रकाश दाई पनि फेकेतिर लाग्नु भएछ नि त, फोटो हटाइयो यो त। अनि अबदेखि उहाँले अरूलाई फेके भन्न
होइन, यो
होइन होइन होइन
नपाउने भन्ने कुरो
तपाईँहरूले हिजो हेर्नुहोस्
होइन, उहाँले नाम फेक राखेको छैन होइन, आइडीबाट फेक हो, तर उहाँको
होइन, उहाँको फोटो हटायो नि त,
होइन, यो पनि के भने
नाम त ओरिजिनल छ है।
उहाँलाई पनि फेके भनेर
मैले प्रमाणको रूपमा सुन्नु, प्रमाणको रूपमा मैले प्रमाणको रूपमा पेश गरेको हिजो के भने यहाँ फेकेहरू आए होइन, प्रकाश पन्त भन्ने त छँदै नै छैन, मान्छे त छ, प्रकाश पन्त मार्ग छ, प्रकाश पन्त पथ छ, इन्डियाको हाइवेमा प्रकाश पन्त हाइवे भन्ने पनि छ भनेर मैले देखाइदिएको हो, यो प्रमाण पेश गरेको यो चाहिँ हेर्नु।
यति प्रमाण भयो, हामीलाई तपाईँकै फोटो चाहियो।
मैले बिना प्रमाण, बिना प्रमाण, बिना एभिडेन्सको, बिना प्रमाण, बिना एभिडेन्स, बिना प्रुफको मैले कुरै गर्दैन।
प्रकाश दाई, यति बेला तपाईँको प्रमाण पुग्यो, तर हामीलाई तपाईँकै फोटो चाहियो, नभए you guys shut up फेके भन्ने
अब फेरि आएर यहाँ फेकेहरू फेरि आउँछन्।
यो
ए प्रकाश पन्त भन्ने त मान्छे नै छैन, केही बाटो पनि छैन। हाम्रो प्रकाश पन्त हाइवे छ, प्रकाश पन्त मार्ग छ, प्रकाश पन्त पथ छ, प्रकाश पन्त ऊहरू छ, यहाँ टोल छ, सबै चिज छ।
होइन, त्यसमा चाहिँ म पनि अब्जेक्सन गर्छु प्रकाश सर, किनभनेदेखि हामीलाई त्यो प्रकाश पन्तको बाटो, प्रकाश सरको घर होइन, प्रकाश पन्त सरको चाहिँ real ID, real photo, real सोच चाहियो हो सर।
अनुहार चाहियो, अनुहार चाहियो,
म पनि त्यसमा एग्री छु।
प्रकाश दाईले यो प्रमाण हामीलाई पुग्यो, फोटो आफ्नो हालिहाल्नुहोस्, नत्र तपाईँलाई नि हामी फेके भन्छौँ भनेदेखि।
अनुहार।
होइन होइन, यो पन्त भनेको चाहिँ के हो ल भन्नुहोस् त, ल मतलब भन्नुहोस् त पन्तको, अनि बुझिन्छ अगाडि।
पन्तमा
पन्त भनेको के हो?
ए प्रकाश सर, यसरी बाटो घाटो बनाउनु भनेको त, यसरी
आफ्नो इतिहास दिनु पर्यो सर।
सोधौँ न, सोधौँ, यहाँ चिरफार गरौँ न।
बाटो घाटो बनाउनु भनेको त एकछिन यसरी बाटो घाटो बनाउनु त विद्या हुन्छ होइन प्रकाश सर?
होइन, सुन्नु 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 सुन्नु। अब यो पन्त भन्ने जान्नलाई तपाईँलाई गोत्रीय गोत्र गोत्रीय शास्त्र जान्नुपर्छ। हेर्नुहोस्, पहिला परापूर्वकालमा कतिजना ऋषि मुनि थिए ल भन्नुहोस् तपाईँ, ल गुगल बजार भन्नुहोस् त।
होइन, मैले त्यता गइनँ। पन्त भनेको के बुझ्नुहुन्छ त्यति बुझ्नु पर्यो।
यो भन्नु न पहिला। अब तपाईँ मैले भनेको छु नभने तपाईँले भने मैले
प्यान्ट बुझ्छौँ हामी त, प्यान्ट लाउने प्यान्ट भन्छ नि यहाँ केटाहरूले अहिले।
यो भने त अर्कै चिज हो क्या, अर्कै चिज हो त्यो त फेरि अर्कै।
प्यान्ट त तपाईँ पनि लाउनुहुन्छ, म पनि लाउँछु, सबैजनाले लाउँछन् होइन दाइ? अनि यो प्यान्ट भनेको चाहिँ के हो, किन राख्नु भयो भन्नुहोस् न ल प्रकाशजी। तपाईँले जताततै छ भन्नुभयो।
त्यो होइन क्या गुगल बजार। हेर्नुहोस्, मलाई त्यो पहिला युनिभर्सिटीमा I pant भनेर भन्थे मलाई, अझ कहिले कहिले त केटीहरूले जिस्काएर नि हाई प्यान्ट भनेरसम्म भन्थे होइन।
प्रकाश सर, आज ज्ञानेन्द्र सरकारलाई हेर्ने हो भने पाटनको मङ्गल बजार आउनु है सर, बङ्गलामुखीमा ज्ञानेन्द्र सरकार आइबक्सिँदैछ अहिले।
ए हो, उहाँबाट फर्किने बेला
सर्वेश्वर मन्दिर।
ए प्रकाश सर,
गठाघरतिरबाट फर्किनु भनिदिनु न, गठाघरतिरबाट फर्किनु।
ए प्रकाश सर, यस्तो यो बाटोघाटो यताउता नामाकरण गर्ने त बितिसकेपछि होइन र भने के हो?
होइन, पहिला ज्ञान सरकारलाई चाहिँ त्यो पाटन ढोकाबाट फर्किने बेला गठाघर हुँदै फर्किनु भनिदिनु न माधवजी।
मतलबै भन्नु भएन।
यो त माथितिर गइसकेका मान्छेको नाममा हो नि त, यसरी बाटोघाटो पार्टी पौवा यताउता बनाउने त के हो यो कुरा? म अलिक कुरा क्लियर भएन है।
प्रकाश सर, फोटोले गर्दाखेरि धेरै, डिपीले गर्दाखेरि धेरै ट्रोल हुने भयो, आफ्नो फोटो हालिहाल्नु सर, ओरिजिनल फोटो हाल्नु।
ल ल, मैले हालेँ, ल हालेँ हालेँ, माधवजीले भनेपछि मैले माने। ल ल।
त्यो कुन चाहिँले अशुद्ध रूपमा लेखे पनि बोर्ड ल्याएर त्यहाँ लगाउने हो त। त्यो अघि तपाईँले ग्लिटर्स भने चाहिँ त्यो तपाईँले भने त्यो ऊ भएन,